सिलगढी जर्नलिस्ट क्लबको आयोजनमा आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती पालन गर्न गइरहेछौँ हामी।
सिलगढीका पत्रकारहरूले आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती पालन गरे। सोमबार सिलगढी कञ्चनजङ्घा स्टेडियम प्राङ्गणस्थित क्लब गृहमा आयोजित कार्यक्रममा कविको तस्बिरअघि धूप दीप प्रज्वलन अनि फूल अर्पण गरेर कवि भानुलाई सम्झना गरियो। पत्रकारहरू क्रमैले मुकुन्दराज ओली, आशिष प्रधान, रिङ्कु खवास, नृपेन गुरुङ लगायत अन्यले रामायण पाठ गरे भने कवि भानुभक्तमाथि पत्रकार हरिप्रसाद शर्मा, मेरिना शर्मा, तारक सरकार, अंशुमन चक्रवर्ती, राजकुमार दास आदिले आआफ्ना विचार तथा कविता आदि प्रस्तुत गरे। कार्यक्रमको सञ्चालन रिङ्कु खवासले गरेका थिए। उल्लेखनीय छ, भानु जयन्ती विश्वभरि छरिएर बसेका नेपाली गोर्खा समुदायका लागि विशेष दिन हो। आदिकवि भानुभक्तको जन्म जयन्ती विविध कार्यक्रमका साथ विभिन्न ठाउँमा मनाइने गरिन्छ। यसै क्रममा विगत 2007 देखि यता प्रत्येक वर्ष नै सिलगढी जर्नलिस्ट क्लबले भानु जयन्ती पालन गर्दै आइरहेको छ।
সেই টুপি যখন আমি আমার মাথায়ও কয়েকবার চাপানোর সুযোগ পেয়েছিলাম, নিজেকে একটা আলাদা জায়গায় পৌঁছে গেছি বলে মনে হচ্ছিল। ফলে I salute Gorkha brothers, I salute এমন কবি যিনি আপনাদের মধ্যে আজকেও আছেন, আমাদের মধ্যে আছেন এবং আগামীতেও থাকবেন।
প্রথমে আমাদের মধ্যে অনেকের ভানুভক্ত কে ছিল সেই ধারণাটা ছিল না। একটা সময় শুধু একটা ছবি দিয়ে ফুল দিয়ে ভানুভক্ত জন্মজয়ন্তী পালন করতাম, কিন্তু ধীরে ধীরে আমাদের যারা নেপালি স্পিকিং আছেন তারা সবাই আসার পরে ভানুভক্তটা কি এবং আমরাও তারপরে কিন্তু পড়াশোনা করে জানলাম এবং ধীরে ধীরে আজকের দিনে অনেক লোকই এসেছেন। মানে আমি এর আগেও বলেছিলাম বারবার করে যে ভানুভক্ত জন্মদিন, এত বড় একজন কবি, তার জন্মদিন পালনে এত লোক কম কেন? আজকে খুবই ভালো লাগছে যে আজকে প্রায় প্রচুর লোক এসেছেন, এই জন্মদিন আমরা আজকে পালন করলাম। আগামীতে আরো ভালো করে করা যায়, মানে আরো ভালো করে কি করে করা যায় সেটা অবশ্যই চিন্তা ভাবনা করতে হবে। একটা সময় এই গৃহের মধ্যেই আমরা রবীন্দ্র জয়ন্তী, নজরুল জয়ন্তী একসঙ্গে পালন করতাম, ঘরে বসার জায়গা থাকতো না, এত লোক হতো। এখানে সাউন্ড সিস্টেম নিয়ে এসে টেবিল চেয়ারগুলো সরিয়ে মাটিতে সুন্দর করে কার্পেট পেতে করতাম। সেসব দিন গেছে। তা আমি চাইবো যে আগামী বছরও এটা সুন্দরভাবে একটা অনুষ্ঠান হোক, গান বাজনার যেগুলো হয় সেগুলো নিয়ে সুন্দরভাবে অনুষ্ঠানটা হোক এবং সবাই এগিয়ে আসলে একসঙ্গে হাতে হাত লাগলে অবশ্যই আমরা করতে পারবো। যেটা গতকালকে আমাদের সাধারণ সভায় হয়েছে, প্রত্যেকের মধ্যে ভ্রাতৃত্ববোধটা ফিরিয়ে নিয়ে আসতে হবে। এই ধরনের অনুষ্ঠানগুলো যদি একের পর এক হতে থাকে, সবার মধ্যে ভ্রাতৃত্ববোধটা এমনি ফিরে আসবে। তা সবাইকে আরেকবার ধন্যবাদ দিয়ে আমি জানাচ্ছি যে আগামী দিনে আরো ভালো করে করা যায় সেই চেষ্টা সবাইকে করতে হবে।
212 भानु जयन्तीको सबैजनालाई शुभकामना अनि अर्को हाम्रो नयाँ कमिटीलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु है। आज हामी सिलगढी जर्नलिस्ट क्लबमा प्रत्येक वर्ष नै यसरी भानु जयन्ती मनाउँछौँ। योभन्दा अघिको वर्ष योसँग मैले चारपल्ट भयो सिलगढी जर्नलिस्ट क्लबमा भानु जयन्तीमा उपस्थित रहेको है। योभन्दा अघिको वर्ष अलिक कम्ती थियौँ, त्योभन्दा अघिको वर्ष अलिकति अझै कम्ती थियौँ, अनि त्योभन्दा अगाडि हामी धेरै कम्ती थियौँ, तर आज धेरैजना उपस्थित रहनु भएको छ, खुसी पनि लागिरहेको छ। साथै अब हामी त्यसै पनि वर्षैपछि हामी धेरैजना भइरहेको छ भानु जयन्ती मनाउन। अनि योभन्दा अगाडिको वर्षहरूमा पनि हामीले भनिरहेका थियौँ आउने वर्ष भव्य रूपमा मनाउनुपर्छ भन्ने कुराहरू पनि गरिएको थियो 3 सालदेखि है। अनि यो चौथो साल हो। अब यो पालिको जमघट देख्दा पक्का पनि पाँचौँ साल मैले जर्नलिस्ट क्लबमा भानु जयन्ती मनाउँदा अझ भव्य रूपमा यो आयोजना हुन्छ होला। अनि प्रायः हामी नभए पनि 50% मेम्बरहरू चाहिँ यहाँ उपस्थित रहनुहुन्छ होला भन्ने आशा पनि साटेका छौँ। अनि हामी सबै जतिजना पनि यहाँ उपस्थित रहनुभएको सबैजनालाई फेरि पनि 212 भानु जयन्तीको धेरै धेरै शुभकामना।
सबैजना हाम्रो क्लबको मेम्बर सदस्यहरूलाई र सबभन्दा प्रथम त म हाम्रो यो नै गठन भएको नयाँ कमिटीलाई धेरै धेरै बधाई अनि शुभकामना दिँदै आज हाम्रो आदिकवि भानु जयन्तीको 212औं जयन्ती हामी यहाँ पालन गर्न पाइरहेको छौँ। आउँदो भविष्यमा पनि हामी यसरी नै साथघाट मिलेर, साथीभाइ मिलेर भानु जयन्ती मात्रै होइन, अरू जातको पनि प्रेम मुन्सी जन्म हुन्छ, रविन्द्र जयन्ती हुन्छ, धेरै धेरै आदि कविहरू छ जस्तो अरू जातको पनि छ। जस्तो हामी यहाँ हाम्रो क्लब मेम्बरमा नेपाली छौँ, हिन्दू, मुस्लिम, बङ्गाली, बिहारी सबै एक मुष्ट भएर एकसाथ मिलेर हामी यहाँ काम गर्छौँ। र आउँदो दिनमा हामी यसरी सँग मिलेर बसेर आउँदो कार्यक्रमलाई राम्रोसँग सफल तुल्याउँ। र म आउँदो कमिटी, यो हाम्रो जुन चाहिँ कमिटी नयाँ गठन भएको छ त्यसलाई पनि म भन्न चाहन्छु कि।
कि हाम्रो क्लबलाई अझै उन्नति गरेर जाओस्, अझै राम्रोसँग यसलाई प्रोग्रेस गरोस्, राम्रोसँग काम गरेर जाओस्। उनीहरूले काम गर्छ, हामी सपोर्ट गर्छौँ। हामीलाई केही काम भने हामीलाई भन्नु, हामी अग्रिम आउँछौँ, आगे आएर सपोर्ट गर्छौँ। र म अब भानु जयन्तीको के कुरा गर्नु, अब हामी त एभ्री साल हर सालै मनाउँछौँ। योपालि अलिकति समय कम्ती भयो, जस्तो कि अब यसको अगाडि हामीले यसलाई माने हामीले कार्य गरेको थिएन, ढिलो भएर अचानक हिजो कमिटी गठन भएर आज तुरन्तै यहाँ गर्नु पऱ्यो। र आउँदो भविष्यमा नेक्स्ट इयर कमिङ इयरमा र यसलाई अझै राम्रोसँग म नयाँ कमिटीलाई म यही भन्न चाहन्छु कि यसलाई अझै राम्रोसँग गर्नु सकौँ र हामीलाई अलिक मौका दिनुहोस् काम गर्ने। अब तपाईँहरूले राम्रो काम गर्ने हामी सपोर्ट गर्छौँ। र भानु जयन्तीको अवसरमा म सबैजनालाई धेरै धेरै धन्यवाद र उपस्थित मेरो सबैलाई नमस्कार।
रम्बाको पावन पुण्यधाम उदय भयो त्यहाँ एक दिन ज्ञान ज्योतिको घाम। असार 29 विक्रम सम्वत 1871 साल नेपाली साहित्य आकाशमा उदाए उज्यालो साहित्यिक लाल। धनञ्जयका सुपुत्र उनी श्री कृष्णका प्रिय शिष्य र नाति पनि। संस्कार शास्त्र र साधनाले बने साहित्य शिरोमणि। संस्कृतको सागरबाट ज्ञानका मोती टिपे, जन बोलीको भाषामा ज्ञान अमृत छिटे। उबेला नेपाली भाषा दरबारदेखि टाढा थियो। साहित्यको उच्च आसनमा संस्कृतकै राज्य थियो। जनताको बोली ओझेलमा प्रतिभा मौन थियो। भानुभक्तको कलम चलेपछि नयाँ युगको आरम्भ भयो। घाँसीको श्रम र त्यागले जगायो आदि कविको अन्तर्मन। घाँसीको श्रम र त्यागले जगायो आदि कविको अन्तर्मन। कर्मले अमर बन्छ मानिस, यही बुझे जीवनको सार। त्यसै सत्यलाई अँगाली रोजे साहित्यको द्वार। त्यसै पलदेखि उनले साहित्यमा कलम चलाए, नेपाली भाषालाई साहित्यमा सजाए। वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता अमूल्य कृति, नीति धर्म र जीवन बोधले भरिएका अक्षर स्मृति। संस्कृत रामायणलाई नेपाली भाषामा उतारे, घर घरमा रामका आदर्श श्रद्धा साथ फैलाए। आज हामी सबै गर्वका साथ भन्छौँ, भानुभक्तका अमर कृतिमा आफ्नो पहिचान देख्छौँ। हे भानु, भाषा रौन्जेल तिम्रो कृति हिमाल झैँ अटल रहनेछ। नेपाली साहित्य आकाशमा तिम्रो यश अमर बनिरहनेछ। यस भाषा रौन्जेल तिम्रो कृति हिमाल झैँ अटल रहनेछ। नेपाली साहित्य आकाशमा तिम्रो यश अमर बनिरहनेछ। जय भानु, जय नेपाली, जय गोर्खा।
सिलगढी जर्नलिस्ट क्लबको आयोजनमा आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती पालन गर्न गइरहेछौँ हामी। र यहाँ उपस्थित सबै सदस्यहरूलाई स्वागत जनाउँदै अब हामी कार्यक्रमतर्फ अघि बढौँ। समय 12 बजी भने तापनि आधी घन्टा ढिलो भइसकेको छ र सर्वप्रथम कार्यक्रमको सञ्चालन अथवा प्रिसाइडिङ अध्यक्षता गरिदिनुको निम्ति म यसै हिजो मात्रै गठन भएको नयाँ कमिटीका अध्यक्ष श्रीमान अंशुमन चक्रवर्तीज्यूलाई म यहाँ मञ्चमा निम्ताउँछु। यस साथसाथै हाम्रा सचिव, जर्नलिस्ट क्लबका नयाँ सचिव तारक सरकारज्यूलाई पनि म अघि आउन अनुरोध गर्छु। र हाम्रा वरिष्ठ सदस्य गत वर्षका इसी मेम्बर थिए हाम्रा निपेन गुरुङज्यू, उहाँलाई पनि म अघि आइदिन अनुरोध गर्छु। र हामी सबैजना बस्ने चेयर छैन,
চেয়ার আছে, একটু চেয়ারে বসো না সবাই মিলে, একটু পিছন দিকে।
चेयर बसेरै कुरा गर्नु होइन। र सर्वप्रथम आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमाथि हामी दीप प्रज्वलन साथै यो धुपकाठी बालेर र पुष्पार्पण गरेर उहाँलाई हामी नमन गर्नेछौँ।
নেপালের তানাহু জেলার চুন্ডিরাম ঘাটে তার জন্ম হয়। তার পিতাজি ছিলেন ধনঞ্জয় আচার্য এবং মা ছিলেন হলো ধর্মাবতী আচার্য। তিনি প্রথম সংস্কৃত শিখেন তার পিতামহের কাছে। তারপর তিনি বেনারসে যান, বেনারসের টোলে, আগে ছিল টোল শিক্ষা, টোলে তিনি সংস্কৃতি শিখেন এবং প্রথম তিনি যে সংস্কৃতে রামায়ণ আছে মহাকাব্য, তা নেপালিতে ট্রান্সলেট করেন, অনুবাদ করেন। আগে কি ছিল, নেপালের যখন রাজতন্ত্র ছিল তখন এই সংস্কৃতি, শিল্প এগুলো চর্চার অধিকার ছিল রাজাদের, যারা বড় শ্রেণী তাদের। কিন্তু আদিকবি ভানুভক্ত তিনিই প্রথম এই রামায়ণকে, মহাকাব্য রামায়ণকে নেপালিতে অনুবাদ করে এবং প্রতিটি সাধারণ মানুষের মধ্যে ছড়িয়ে দেন, যার ফলে নেপালের ঘরে ঘরে এই আদি মহাকাব্য রামায়ণ এবং প্রচলন হয় এবং মানুষের জীবনযাত্রার মধ্যে একটা সংস্কৃতি, একটা শিল্প চলে আসে। শুধু আদিকবি ভানুভক্ত রামায়ণই তিনি অনুবাদ করেননি সংস্কৃত থেকে, তিনি সে সময় সাধারণ মানুষের কথা বলতেন। যেমন ঘাসি নামে একটি তিনি কবিতা লিখেছেন, সেই ঘাসি কবিতাতে তিনি নিজেকে ঘাসির সাথে তুলনা করেছেন, ঘাস কাটা। হ্যাঁ, তারপরে নেপালের কাঠমান্ডুর আগের নাম ছিল কান্তিপুর। এই কান্তিপুর নিয়ে, কাঠমান্ডুর বর্ণনা নিয়ে তিনি একটা সুন্দর কবিতা লিখেছেন, নেপালের যে সৌন্দর্য, কাঠমান্ডুর যে সৌন্দর্য, কান্তিপুরের সৌন্দর্য। তো এই কবি মাত্র 54 বছর বয়সে তিনি পরলোক গমন করেন এবং নেপালের সমাজ জীবনে, তৎকালীন সমাজ জীবনে তার ভূমিকা প্রবল। এই বলে আমি শেষ করছি।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.